लामो अन्यलपछि सबै पूर्व तयारी पूरा भएको भन्दै गएको अगस्टमा एमसीसीको 5 वर्षीय दिनगन्ती सुरु भएको थियो। तर त्यसको केही सातापछि नै प्रसारण लाइन निर्माणका लागि ठेकेदार छनौटलाई लिएर गतिरोध देखा परेका विवरण आएका थिए। नेपालको झण्डै एक तिहाई भूगोल समेट्ने भनिएको उक्त 315 किलोमिटर लामो प्रसारण निर्माणका लागि इच्छा देखाइएका ठेकेदारहरूले आंकलन गरिएको लागत मूल्यभन्दा झण्डै 60% बढी रकम माग गर्दै प्रस्तावहरू हालेका थिए। त्यसलाई स्वीकार गर्न नसकिने अडान नेपालले राखेपछि उक्त आयोजना कार्यान्वयनको जिम्मा पाएको एमसीए नेपालले त्यसबेला प्रस्तुत गरिएका बोलपत्रहरू अस्वीकृत गरेको थियो। 5 वर्षभित्र एमसीसी अन्तर्गतका परियोजनाहरूको निर्माण सम्पन्न नभएको खण्डमा त्यही बिन्दुबाट अमेरिकाले नेपालको इतिहासकै सर्वाधिक ठूलो अनुदान सम्झौता अन्तर्गत त्यस बेलासम्म खर्च हुन बाँकी रहने रकम निकासा रोक्ने अधिकारीहरू बताउँछन्। एमसीए नेपालले बोलपत्र अस्वीकार गरिएपछि एमसीए नेपालले बजेटभन्दा बढी लागतको कारणको मूल्याङ्कन गरेको छ र त्यसमा सहभागी ठेकेदारहरूसँग सुझाव लिएको जनाएको छ। यो सूचनालाई प्रसारण लाइनका प्राविधिक डिजाइन र वातावरणीय शर्तहरूको पुनरावलोकनका लागि उपयोग गरिने उसको भनाइ छ। जब पुनः डिजाइनको काम पूरा हुनेछ, एमसीए नेपालले पुनरावलोकन गरिएको ठेक्का सम्बन्धी दस्तावेजलाई प्रयोग गरी नयाँ ठेक्का लगाउने प्रश्न पारेको छ। एमसीए नेपालले यो प्रक्रियालाई द्रुत ढंगले अघि बढाउनु पर्ने विषयलाई आफूले आत्मसात गरेको जनाउँदै ठेक्काको समयसीमा द्रुत बनाउन सबै सम्भव विकल्पहरूलाई ध्यान दिइरहेको पनि उल्लेख गरेको छ। प्राविधिक र वातावरणीय पुनरावलोकन सम्भव भएपछि मात्रै अद्यावधिक बजेट आंकलन गर्न सकिने उसको भनाइ छ। एमसीए परियोजना कार्यान्वयन गर्ने जिम्मा पाएको मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समितिले अघिल्लो साता एउटा विज्ञप्ति निकाल्दै प्रसारण लाइन निर्माण कार्य सम्बन्धी पुनः बोलपत्र आह्वान गर्न काम गरिरहेको बताएको थियो। एमसीए नेपालले विद्युत प्रसारण लाइन निर्धारित समय र बजेटमा नै आफ्नो काम सम्पन्न गर्न प्रतिबद्ध रहेको पनि उल्लेख गरेको छ। तर अर्थ मन्त्रालयका कतिपय अधिकारीहरू प्रसारण लाइन निर्माणका लागि ठेक्का पट्टामा देखिएको गतिरोधले उक्त राष्ट्रिय गौरवको आयोजनाको समय सीमालाई पनि प्रभावित पार्न सक्ने ठान्दछन्। एमसीसी अन्तर्गत प्राप्त अनुदानबाट 315 किलोमिटर लामो नयाँ विद्युत प्रसारण लाइन र 3वटा सबस्टेशन निर्माण गर्ने लक्ष्य राखिएको छ। काठमाडौँ जिल्लाको लप्सीफेदीदेखि नवलपरासी पश्चिम जिल्लाको भूमिसम्म बन्ने 400 केबीको प्रसारण लाइन पूर्वाधारले नेपालको घरेलु ऊर्जा माग र अन्तर्देशीय विद्युत व्यापारलाई सघाउने भनिएको छ। एमसीए नेपालले उपलब्ध गराएको विवरण अनुसार प्रसारण लाइन अन्तर्गत 856वटा टावरहरू निर्माण गर्नुपर्ने हुन्छ, जसले झण्डै 50वटा स्थानीय तहको भूगोल समेट्छ। विद्युत प्रसारण लाइन निर्माणका लागि कुल 1471 हेक्टर जग्गा अधिग्रहण गर्नुपर्नेछ। सन् 2024 को जुलाईबाट प्रसारण लाइन निर्माणका लागि चरणबद्ध रूपमा ठेकेदारहरूले काम थाल्ने अधिकारीहरूले यसअघि बताएका थिए। तर ठेक्का पट्टामा देखिएको अन्यलसँगै प्रसारण लाइन निर्माणको काम सुरु हुने मितिबारे अधिकारीहरूले केही बताइसकेका छैनन्। एमसीसी अन्तर्गत संयुक्त राज्य अमेरिकाले दिन लागेको 50 करोड अमेरिकी डलर 65 अर्ब रुपैयाँ भन्दा धेरै रकम नेपालले हालसम्म प्राप्त गरेको सर्वाधिक ठूलो वैदेशिक सहयोग हो। त्यसमा नेपाल सरकारले झण्डै 26 अर्ब रुपैयाँ थप्ने प्रतिबद्धता जनाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।